नमस्कार, म नर्स अनु न्यौपाने। मेरो 15 वर्षको मेडिकल अनुभवमा नि एउटा यस्तो विषय बारम्बार अगाडि आउँछ जसको बारेमा धेरै पुरुषहरू खुलेर कुरा गर्नै डराउनुहुन्छ। हो, आजको यस जानकारीमूलक प्रस्तुतिमा हामी त्यही महत्त्वपूर्ण विषय भ्यासेक्टोमी वा भनौँ पुरुष बन्ध्याकरणका भ्रम र यथार्थलाई गहिरिएर हेर्दैछौँ। सुरु गरौँ है त। अब समाजमा एउटा ठूलो प्रश्न सधैँ उठ्ने गर्छ नि, के भ्यासेक्टोमी गरेपछि पुरुषको यौन इच्छा कम हुन्छ वा शरीरमा एकदमै कमजोरी आउँछ? शल्यक्रिया वा अपरेसन भन्ने बित्तिकै अलिकति डर लाग्नु त एकदमै स्वाभाविक हो, तर आज हामी यी डरहरूलाई विज्ञानको कसीमा राखेर पुरै हटाउनेछौँ। आजको हाम्रो यो प्रस्तुति मुख्यतया चारवटा कुरामा केन्द्रित हुनेछ। पहिलो, भ्रम र यथार्थ। दोस्रो, भ्यासेक्टोमी भनेको खासमा के हो त? तेस्रो, अपरेसन पछिको सामान्य जीवन। र चौथो, हेरचाह र सावधानी। ल, अगाडि बढौँ। सबैभन्दा पहिले कुरा गरौँ खण्ड 1, भ्रम र यथार्थको बारेमा। हाम्रो समाजको बुझाइ र विज्ञान बीच नि साँच्चै भन्नुपर्दा आकाश जमिनको फरक छ। एकातिर समाजका डरलाग्दा भ्रमहरू छन्, जस्तै मर्दानगी हराउने, कमजोरी आउने, यौन शक्ति घट्ने अनि कामै गर्न नसकिने। तर अर्कोतिर वैज्ञानिक तथ्यहरूले के स्पष्ट पार्छन् भने नि, टेस्टोस्टेरोन हर्मोन र यौन इच्छा पूर्ण रूपमा सामान्य रहन्छन्। म मेरो 15 वर्षको अनुभव र विज्ञानको आधारमा एकदम ढुक्कसँग भन्न सक्छु कि काम गर्ने क्षमता वा शरीरको शक्तिमा रत्तीभर पनि ह्रास आउँदैन। यी भ्रमहरू बिल्कुलै निराधार हुन् है। अब लागौँ खण्ड 2 तर्फ। भ्यासेक्टोमी भनेको खासमा के हो त? हेर्नुस्, भ्यासेक्टोमी भनेको पुरुषको स्थायी परिवार नियोजनको एउटा अत्यन्त सुरक्षित र एकदमै सरल प्रक्रिया हो। यसमा के गरिन्छ भने नि, केवल शुक्राणु बोक्ने सानो नली, जसलाई हामी मेडिकल भाषामा भ्यास डिफरेन्स भन्छौँ, त्यसलाई सानो अपरेसन मार्फत काटिन्छ वा बन्द गरिन्छ। मुख्य कुरा के बुझ्नुपर्छ भने यो केवल शुक्राणु बाहिर आउने बाटोलाई बन्द गर्ने एउटा सानो भौतिक प्रक्रिया मात्र हो। यसले गर्भधारणको सम्भावनालाई लगभग शून्यमा झारिदिन्छ। धेरै मानिसहरू कहाँनिर झोक्किनुहुन्छ भने नि यो सानो प्राविधिक कुरामा। यहाँ बन्द हुने भनेको केवल शुक्राणु बाहिर निस्कने बाटो मात्र हो। यसले पुरुष हर्मोन, शारीरिक शक्ति वा यौन क्षमतालाई बन्द गर्ने वा रोक्ने कुनै पनि काम गर्दै गर्दैन। शरीरका अरू सबै आधारभूत कार्यहरू एकदमै निर्बाध रूपमा चलिरहन्छन्। यो नै सबैभन्दा ठूलो र बुझ्नै पर्ने यथार्थ हो। अपरेसनपछि के के सामान्य रहन्छन् त? सुन्नुहोस् है त। टेस्टोस्टेरोन हर्मोन जसले पुरुषत्व कायम राख्छ, त्यो जस्ताको तस्तै रहन्छ। यौन इच्छा, उत्तेजना र वीर्य निस्कने प्रक्रिया सबै पहिले जस्तै बिल्कुलै सामान्य रहन्छन्। फरक मात्र यति हो कि वीर्यमा शुक्राणु हुँदैन। शरीरको मुख्य प्रणालीमा कुनै पनि परिवर्तन आउँदैन नि। अब पालो खण्ड 3 को, शल्यक्रिया पछिको सामान्य जीवन कस्तो हुन्छ त? सुरुवाती केही दिनमा नि केही सामान्य समस्याहरू पक्कै देखिन सक्छन्, जस्तै हल्का दुखाइ हुने, अलिअलि सुन्निने, अलिकति असजिलो महसुस हुने वा सानो निलडाम देखिने हुन सक्छ। तर यस्तो लक्षण देखेर आत्तिहाल्नु पर्दैन है। यो त शरीर निको हुने एउटा अत्यन्तै सामान्य प्रक्रिया मात्र हो। प्राय केही दिनभित्रै यी सबै कुराहरू आफै ठिक भएर जान्छन्। अनि एउटा एकदमै चाखलाग्दो कुरा भनौँ, अपरेसनपछि धेरै पुरुषहरूले तनाव कम महसुस भएको र आफ्नो दाम्पत्य सम्बन्ध अझै प्रगाढ भएको अनुभव सुनाउनुहुन्छ। अनिश्चित गर्भधारणको त्यो ठूलो चिन्ता हटेपछि नि व्यक्तिगत र दाम्पत्य जीवन झनै सुखमय भन्न पुग्छ। यो एउटा यस्तो गजबको सकारात्मक पाटो हो जसको बारेमा हाम्रो समाजमा बिरलै मात्र चर्चा हुन्छ, होइन त? अब लागौँ हाम्रो अन्तिम खण्ड, अर्थात् खण्ड 4 तर्फ, हेरचाह र सावधानी। सुरक्षित र छिटो निको हुनका लागि केही कुराहरूमा ध्यान दिनै पर्छ। पहिलो, केही दिन प्रशस्त आराम गर्ने, अपरेसन भएको ठाउँ एकदम सफा र सुक्खा राख्ने अनि डाक्टरले दिएको औषधि नियमित खाने गर्नुपर्छ। त्यसैगरी केही खतरनाक कामहरू बिल्कुलै गर्नु हुँदैन है, जस्तै तुरुन्तै भारी बोक्ने वा गाह्रो काम गर्ने, केही दिनमै यौन सम्पर्क गर्ने, इन्फेक्सनका लक्षणलाई बेवास्ता गर्ने वा आफूखुसी औषधि छाड्ने। यस्ता गल्तीले दुःख दिन सक्छ। यी सामान्य नियम पालना गर्नुभयो भने निको हुन एकदम सजिलो हुन्छ। तर एउटा कुरा भने कहिल्यै पनि बेवास्ता गर्नु हुँदैन, त्यो हो वीर्य परीक्षण अर्थात् सिमेन टेस्ट। अपरेसन गर्ने बित्तिकै पूर्ण रूपमा शुक्राणु शून्य भइसकेको हुँदैन नि। सुरुवाती केही समय गर्भ रहने सम्भावना बाँकी नै हुने भएकाले डाक्टरको सल्लाह अनुसार वीर्य परीक्षण गराउनु अत्यन्तै महत्त्वपूर्ण छ। यो परीक्षणको रिपोर्ट आएपछि मात्रै प्रक्रिया पूर्ण रूपमा सफल भएको मानिन्छ है।
अनि बेला बेलामा शरीरले दिने केही चेतावनीका लक्षणहरू पनि ख्याल राख्नुपर्छ, जस्तै यदि धेरै नै दुखाइ भयो, अत्यधिक सुन्नियो, ज्वरो आयो वा पिप र धेरै रक्तस्राव भयो भने चाहिँ तुरन्तै अस्पताल गइहाल्नुपर्छ। यी भनेका रेड फ्ल्याग अर्थात् खतराका सङ्केत हुन्। यिनलाई समयमै सम्बोधन गरियो भने कुनै पनि जटिलता आउँदैन।
हामी यस प्रस्तुतिको अन्त्यतिर आइपुगेका छौँ र आजको मुख्य सार यही हो, भ्यासेक्टोमी एक सुरक्षित र वैज्ञानिक विधि हो जसले मर्दानगी वा पुरुष हर्मोनलाई कुनै पनि असर गर्दैन। विज्ञानले प्रमाणित गरिसकेको यो यथार्थले समाजमा रहेका ती पुराना र डरलाग्दा भ्रमहरूलाई पुरै चिर्ने काम गर्छ। स्वास्थ्य र परिवार नियोजन जस्तो गम्भीर विषयमा सही जानकारीको विकल्प अरू केही हुनै सक्दैन नि, होइन र?
यो प्रस्तुतिको अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै सचेतनामूलक जानकारीका लागि यो प्रस्तुति लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सही जानकारीले नै हाम्रो मनको डर र भ्रम हटाउन मद्दत गर्छ। अर्को पटक फेरि यस्तै महत्त्वपूर्ण विषयमा छलफल गर्न आउने नै छु। जाँदा जाँदै मेरो एउटा प्रश्न, के आज हामीले छलफल गरेका यी तथ्यहरूले तपाईँको समाजमा व्याप्त भ्रमलाई सदाका लागि अन्त्य गर्न सक्लान् त? मनन गर्नुहोला है। नमस्कार।